जन्माउने छौ भन्दा मरियम पनि छक्क भयो नि त होइन। लु त्यो घटनामा, लु त्यो घटनामा लु अब लु कन्या आमा दिदीबहिनी राख्नुहोस् त, त्यो समयमा लु आँट गरे होइन, परमेश्वरको काम गर्नुको निम्ति मरियमले आँट गरे हो नि, ठुलो आँट सास लिएको हो, किन ढुङ्गाले हानेर मार्ने व्यवस्था। त्यही कारण हामीले त्यो ठाउँमा कहिले कहिले राख्ने, अहो हाम्रो मरियम कस्तो आँटी, कस्तो साहसी, परमेश्वरको काम गर्नको निम्ति भनेर। अहिलेको आमाहरू सुसमाचार सुनाउनु जाउँ भन्दा म त भात पकाउनु पर्नेछ भने यता भात पकाउनेतिर पो। त्यही कारण पहिलाका आमाले कस्तो ठुल्ठुलो बलिदानका कामहरू गरेका छ हेर्नुहोस् त। हाम्रो मरियमले कस्तो ठुलो बलिदानको काम गर्नु, त्यस्तो परमेश्वरको काम के। अन्त अहिले त सुसमाचार होइन सुनाउनु जाउँ त भ्याउँदिनँ भन्छ होइन। अब त येशूको असल खेताला हो कि कुर्नु है। किनभने यो ठाउँमा म कसरी पुगेँ भन्दा म अचम्म लाग्छ सम्झिँदा। तर म पहिला अगुवाहरूले फोन गर्थ्यो, देउरालीमा यसो बिजनेस गर्नु जान्थेँ, आधा बाटोमा आउँदा आउँदै फोन आउने, फोन सानो थियो नोकिया, आउने हेलो भने रेभनेनहरू, त्यतिखेर पासवर्ड, लु तपाईँ आउनुहोस् न, लु माथि जाउँ सेवाहरू, खुरुक्क फर्केर सामान घरमा थन्क्याएर म जान्थेँ कि। सेवकै त्यसै हुँदैन नि, येशूको काम त्यसै हुन्छ। ल सुसमाचार सुनाउनु जाउँ भन्थ्यो, ग्रहण गराउनु, सामान बेच्दै गरेको ठक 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 पौका लोड गरेर घरमा थन्क्याएर अन्त त्यसपछि गएर येशूको काम गरिन्थ्यो। किनभने जहिले पनि येशूको पहिलो प्राथमिकता। अन्त त्यसरी कामहरू गर्दै गइयो। सेवकै भनेको त्यसै हुँदैन। लु यहाँ जाउँ भन्दा म भ्याउँदिनँ भनेपछि डिस्क्वालिफाइड हो त्यो येशूको काम नगर्ने मान्छे। म येशूको काममा मेरो श्रीमती बिमार भएर मर्ने बेला रुँगेर बसिनँ, म येशूको काम गर्नु जान्थेँ। मेरो छोरा पनि मर्ने बेला म रुँगेर बसिनँ, म येशूको काम गर्न जान्थेँ। अन्त अरूले भन्थ्यो होइन कस्तो बिन्दास मान्छे हो, छोरा मर्नु आँटेको छ, एउटै छोरा, येशू काम गरेको छ, सुसमाचार सुनाएको छ भन्छ। श्रीमती पनि बिमार मर्नु आँटेको छ, बिमार गरेको छ, येशूको सुसमाचार काम गरेको छ। अन्त बाउ मरेको छ, पर डङ्गडङ्गै फोन गरेको छ, यता सेमिनार चलिराखेको छ, येशूको काम छोडेर जाने कुरा भएन। अब मुर्दाहरूले अब गर्छ, जिउँदो हुँदा भेट्यो, अब मरेपछि के होइन, येशू काम छोडेर किन जाने? हट भाइहरूलाई भने तपाईँहरूले त्यहाँ अन्त्येष्टि गर्नु, दफन गर्नु, म कार्यक्रममा व्यस्त छु, अब जीवित भए पो आउनु, अब मरिसकेको मुर्दा ल आफै गर्नु आफ्नो तरिकाले भन्यो होइन। त्यस्तै भए त कुवाको रुँदै बस्थ्यो होला त, म रुँदैन होइन। येशूको काम गर्नमा हामी कहिले पनि पछि हट्ने होइन, हामी असल खेताला हुनको निम्ति येशूको काम गरे। अब यहाँ यस्तो ठाउँ खाली छ, अब काम गर्नु पर्यो नि। अब यहाँ काम तपाईँहरूलाई थुप्रै छ येशूको काम गर्नु पर्ने। अबको एक वर्षमा यो भरिनु पर्यो, अबको 2-3 वर्षमा त यो त 2-3 सिप चल्नु पर्यो नि त। येशूको काम चाहिँ त्यसरी गर्दै जाने। त्यसले भन्छ बडो आनन्दको सुसमाचारको काम गर्ने। किनभने बडो आनन्दको सुसमाचार काम तपाईँको कसले गरेका छ? स्वर्गदूतले गरेका छ। हाम्रा मुक्तिदाता येशू मुक्तिदाता भएर आफै पनि गर्नुभएको छ। त्यो महान काम गर्ने जिम्मा हामीले दिएको छ। त्यही कारण त्यो कामहरू हामीले गर्दै जानु पर्दछ। किनभने एकचोटि के भन्दा बैतडीमा सुसमाचार सुनाउनु जाउँ भन्यो, मेरो श्रीमती र छोरा ससुराली गएको छ। अन्त ठाकठाक टुकटुक म सबै बनाउँछु है, फेरि अलि सबै जान्ने मान्छे डेन्जर भन्छ होइन। अन्त घर ठाकठाक टुकटुक बनायो, अन्त ढोका ठाकठाक बनाएर पर भानुचोकमा आएर भोटे दालचा यत्रो यत्रो किनेर गएर चाबी लाएर बैतडी सुसमाचार सुनाउनु गयो। कामहरू सबै घर बनाउनु सकिया छैन, सबै ठाकठाक छोडेर त्यो भोट अब ढोका चाहिँ बनिसकिया छ, भोटे दालचा लाएर अन्त 22-25 दिन त बैतडी गएर आएर फेरि त्यो काम सुरु गरे। श्रीमती र छोरा पछि त्यहाँ झुपडी घर बनाइसकेपछि चाहिँ आउनुभएको थियो, आइपुग्नु भयो। त्यही कारणले येशू काम असल खेतालो काम त्यसै हुँदैन क्या। हामीले गर्ने हो, सकिन्जेल गर्ने, एकमुठी सास हुन्जेल गर्ने, सुरुदेखि राम्रो राम्रो हुँदै फिनिसिङमा झन् राम्रो हुनु पर्यो नि त। फिनिसिङमा राम्रो हुनु पर्यो भनेर बुझ्नुभयो। यो शरीरबाट मर्ने बेलामा येशू धन्यवाद, हालेलुया, यो शरीर छोडे तपाईँको पासमा आउँदैछु, येशू धन्यवादमा खुसी हुने हो। फिनिसिङ राम्रो हुनु परेन। येशूमा विश्वास गर्ने कि अब फिनिसिङ झन् राम्रो, गनगन गर्ने होइन। फिनिसिङमा येशूले इन्कार र गनगन त्यो मुक्ति पाउने विश्वास होइन। मुक्ति पाउने विश्वास भनेको के हुन्छ? बडो आनन्दको सुसमाचार सुनाउँदा अरूलाई पनि मुक्ति पाउने कामहरू गर्दै जान्छ। अन्त उसले छ्याप्पै पक्रेर मृत्युदण्डमा परे पनि के हुन्छ? मृत्युदण्ड दिने पनि सुसमाचार सुनाउँछ हाँसी हाँसी। कसरी? तपाईँहरूले मलाई मृत्युदण्ड दिने हुन्छ, धन्यवाद तपाईँहरूलाई, धन्यवाद यो भन्छ। तर म येशूमा विश्वास र मुक्ति पाउने काम गरेको छु। तपाईँहरू जुन बाटो भएर मरे पनि मर्नुभन्दा अगाडि येशूले विश्वास गर्नुहोस् कि अहिले नै विश्वास गर्नुहोस्, तपाईँहरूले ग्रहण गराएर बरु मलाई मृत्युदण्ड दिनुहोस् भन्ने त्यो खालको साक्षी हुनु पर्यो नि त। त्यो असल खेतालाको क्रिस्चियनले गर्ने काम, बडो आनन्दको सुसमाचार सुनाउने अब गर्ने व्यक्तिले त्यो कामहरू गर्छ। त्यही कारण तपाईँ हामी त्यसरी येशूको साक्षी बन्दै जानुपर्छ। अन्त मर्ने मृत्युदण्डमा पनि त्यसरी सुसमाचार सुनाएर उनीहरूलाई धन्यवाद दिएर मलाई मृत्युदण्ड दिनुभएको तपाईँलाई बधाई छ भन्दै सुसमाचार सुनाएर, अब म त मृत्युदण्ड दिएर म जाँदैछु, तपाईँहरू कसरी तपाईँ जानुहुन्छ, तर म मृत्यु हुनुभन्दा अगाडि येशूले विश्वास गरेर मुक्ति पाएर मात्रै यो शरीर मर्नुभन्दा अगाडि येशूले विश्वास गर्नुहोस् भनेर अनुरोध गर्नु। त्यो खालको साक्षी। अन्त प्राणघात रोग लागेर मर्नु आँट्या छ, हालेलुया भन्दै आफूले रुन आउने मानिसहरूले बाई बाई पछि भेटौँ है। पाप र मृत्युको अन्त्यपछि त भेट भइहाल्छ, पाप र मृत्युको अन्त्यपछि भेटौँ। अब पाप र मृत्युको अन्त्य हुनुभन्दा अगाडि आउनुभयो भने माथि भेटौँ, येशूको पासमा भेट हुन्छ भन्ने हुनु पर्यो नि त। पोजिटिभ एकदम सोच, आत्मिक चेतनाको विकास हुनु पर्यो। अन्त घिटिक घिटिक मर्ने बेलामा पनि येशू धन्यवाद, हालेलुया, येशू धन्यवाद। अब यो शरीर छोड्ने बित्तिकै, यो शरीरबाट अलग हुने बित्तिकै तपाईँको पासमा आउँदैछु भन्ने विश्वास हुनु पर्यो नि त। म त मरेँ भनेर रुँदै बस्नु काम छैन त्यो। त्यो त क्रिस्चियनै होइन, म क्रिस्चियनै होइन भन्छु। त्यसो क्या। त्यही कारण त्यो खालको विश्वास तपाईँ र हामीमा हुनुपर्छ। त्यो खालको विश्वास हुनको निम्ति हामीले के गर्नु पर्यो? यो शरीर मेरो होइन, येशूको हो। यो शरीर मेरो होइन, पवित्र आत्मा तपाईँको मन्दिर हो। त्यही कारणले पवित्र आत्मा, मेरो आत्मा प्राण शरीर तपाईँको अभिषेकले भर्नुहोस्, तपाईँले राज्य गर्नुहोस् भनेर सबै सुम्पिदिने नि। खै तपाईँहरूले सुम्पिदिनु भएको छ छैन है? मुक्ति पाउने विश्वासमा सबै सुम्पिदिएको हुन्छ। आधा आधा त त्यो मुक्ति पाउने विश्वासै भएन। आधा चाहिँ येशूको, आधा चाहिँ मेरो भन्ने क्रिस्चियन जीवन त त्यो खालको क्रिस्चियन जीवन मुक्ति पाउने जीवन होइन क्या। मुक्ति पाउने विश्वास होइन। त्यही कारणले मुक्ति पाउने विश्वास अघि भन्नु कुन हो? यो शरीर येशूको शरीर हो, यो शरीर पवित्र आत्माको मन्दिर हो। यो शरीर येशूको काम गर्नुपर्छ। पवित्र आत्माको शक्तिद्वारा बडो आनन्दको सुसमाचारका कामहरू गर्नुपर्छ। यो शरीरमा हुँदै येशूको असल खेतालाको काम गर्नेछु भन्ने सोच र भावनाको विकास भएर जानुपर्दछ। अन्त त्यति मात्रै होइन, हाम्रा मुक्तिदाता येशूले अर्को के पनि भनेको छ, प्रभुभोज समय, प्रभुभोज आइसक्यो होइन, प्रभुभोजको विषयमा पनि भन्नुभएको छ नि त, यो रोटी ल्याऊ खाऊ। के भन्नुभयो? रोटीलाई लिनुभयो, आशीर्वाद दिनुभयो, अन्त रोटी भाँचेर के भन्नु, यो रोटी ल्याऊ खाऊ, यो मेरो शरीर हो भन्नुहुन्छ है। स्पष्ट, त्यहाँ शङ्का दायाँ बायाँ तल माथि छैन। अन्त कचौरा लिनुभयो, के भन्नुभयो छ? कचौरा लिनुभयो, यो सबैले यो कचौराबाट पियो, यो मेरो नयाँ करारको रगत हो। उहाँले फेरि त्यसपछि लास्टमा के भनेको छ? पिताको राज्यमा यो दाखको रसबाट पिताको राज्यमा मात्रै तिमीहरूसँग म पिउनेछु। अन्त यो प्रभुभोज भनेको त एक मुठी सास हुन्जेल खानु पर्छ। अन्त पछि येशूले सुरु गर्नुभएको यो प्रभुभोज पछि पाप र मृत्युको राज्य अन्त्यपछि अनन्त राज्यमा चाहिँ फेरि येशूसँगै हामी लिनेछौँ। हाम्रा मुक्तिदाता येशूले लिएर त्यसपछि इन्डिङ गर्नुहुन्छ। हाम्रा मुक्तिदाता येशूले प्रभुभोज सुरु गर्नुभयो। अब हाम्रा मुक्तिदाता येशूले कहिले गर्नुहुन्छ? पाप र मृत्युको अन्त्यपछि उहाँले चाहिँ के हुनेछ? पाप र मृत्युभन्दा माथिको राज्यमा हामी सँगै लिनेछौँ। त्यसपछि यो प्रभुभोज उहाँले इन्डिङ गर्नुहुन्छ। सुसमाचार कहिलेसम्म हामी गर्नेछौँ? बडो आनन्दको सुसमाचारको काम कहिलेसम्म? पाप र मृत्युको युगभरि मात्रै हो। यो पाप र मृत्यु युग इन्डिङ पछि माथि गर्छु भन्दा पाइँदैन। अथवा यो शरीर रहन्जेल, यो संसारिक जीवन रहन्जेल गर्ने हो। यो शरीरलाई छोडेर गएपछि फेरि येशू म संसारमा सुसमाचार सुनाउँछु भन्दा पाइँदैन क्या। त्यही कारणले अब हामी यो येशूले दिनुभएको यो प्रभुभोज के को लागि भन्दा, किनभने हामी यो लिन्छौँ, हाम्रो शरीर यो शरीर चाहिँ येशूको शरीरमा निर्माण हुनको निम्ति हामी येशूको कचौरा लिन्छौँ। किनभने पवित्र आत्माको शक्तिद्वारा बडो आनन्दको सुसमाचार सुनाउनको निम्ति, शक्तिका साथ येशूको काम गर्नको निम्ति, शक्तिशाली येशूको असल खेतालाको काम गर्नको निम्ति हाम्रा मुक्तिदाता येशूको सम्झनामा गर्ने, होइन? किनभने हाम्रो मुक्तिदाता येशू हाम्रो निम्ति क्रुसमा मर्नुभयो, हाम्रो सबै पापहरूमा अपराधमा क्षमा गर्नुभयो, माफ गर्नुभयो, हामीलाई मुक्ति दिनुभयो, हामीलाई अजम्बरी जीवन दिनुभयो, पाप र मृत्युले पनि जितेर जानुभयो। अन्त त्यसपछि हामी पनि येशूसँगै पाप र मृत्युबाट विजय हुनेछौँ, होइन? किनभने हामी येशूको नाममा विश्वास गरेपछि हामी पाप र मृत्युबाट विजय भएका छौँ। हाम्रो आत्मा प्राण शरीर सुरक्षित रहन्छ तिनटै। त्यही कारणले अहिले हामी येशूको नाममा विश्वास गरियो, अहिले नै यो शरीरबाट मान्छे अलग भयो भने उसको आत्मा प्राणले उद्धार पाउँछ, यो शरीरले चाहिँ पाएको हुँदैन। किन यो शरीरले कहिले पाउँछ? दफन गरेर माटोमा पनि जलाएर खरानी भए पनि येशू बादलमा आउँदाखेरि चाहिँ दफन गरेका शरीरहरू पुनरुत्थान भएर येशूले भेट्नु जानेछ। जलाएका पनि सबै बाघले खाएका, अजिङ्गरले निलेका विश्वासीहरू, झुन्ड्याएर मारेका विश्वासीहरू, समुद्रमा सुसमाचार गर्दा गर्दै डुबेर माछाले खाएका विश्वासीहरू, होइन? पहिला त सिंहै सिंह थियो नि त। सुसमाचार सुनाउँदा कति तपाईँको अब सिंहले खाए बलिदान भए, कति मान्छेले मारे बलिदान भए, कति कुटेर मारे, कति मान्छे चुटेर मारे, सर्पको धुलाई, सर्प धुलाई दिएर मारेका छ। हाम्रो प्रचारकहरू मृत्युदण्ड दिएर शिर छेदन गरेर, होइन, पुरै तपाईँको अब च्याम्बरमा थुनेर मारेका छन्। र तिनीहरू सबै उनीहरूको आत्मा प्राणले उद्धार पाएको छ। येशूले विश्वास गरेका, येशूले विश्वास गरेर असल खेतालाको काम गर्नेहरू प्रचार त्यसरी मारेका छन्। उनीहरूको आत्मा प्राण शरीर गएको छ।
शरीरले पनि के हुन्छ, येशू बादलमा आउँदा चाहिँ पुनरुत्थान हुनेछ, उद्धार पाउनेछ, जानेछ। अन्त आत्मा प्राण छ, त्यसले महिमित जीवन भन्छ, त्यसले अनन्त जीवन भन्छ। त्यो कहिले मर्दैन, त्यो रोग बिमारले छुन्दैन, मृत्युले छुन्दैन, त्यो जहिले तहिले ह्यान्डसम ब्युटिफुल हुन्छ। त्यो जीवन चाहिँ कस्तो खालको हुन्छ भनौँ कि नभनौँ?
भन्नुहोस्।
येशूले विश्वास गर्ने विश्वासीको नि, विश्वासीले हेर्नको निम्ति स्वर्गदूतहरू पनि लालायित हुन्छ अरे। किनभने सेम पिता परमेश्वर येशू जस्तै हुन्छ अरे क्या मुन्चुङा। अन्त स्वर्गदूतहरू पनि हेरिरहन्छ। स्वर्गदूतहरू के हुन्छ, त्यहाँको हाम्रो अनन्त जीवन हेरेर त स्वर्गदूत नै मग्न, आमामा हेरौँ हेरौँ, हामी बोलेको त्यहाँ सुनौँ सुनौँ, स्वर्गदूतहरू नै मग्न पुरै। त्यो खालको अनन्त जीवन हामी पाउनेछ। त्यही कारण कतिपय क्रिस्चियनले यो कुरा थाहा नपाएर नबुझेर लापरवाही जीवन जिइराखेका छ। यो दुःख लाग्दो कुरा होइन। त्यही कारण हामी चाहिँ लापरवाही जीवन जिउनु हुँदैन भन्दै हाम्रा मुक्तिदाता येशूले दिएको यो प्रभोज हामी लिनेछौँ। एक मुठी सास हुन्जेल हामी लिनेछौँ। पाप र मृत्यु युग अन्त्य नहुन्जेल यो प्रभोज हामी लिइरहनेछौँ। अन्त यो प्रभोज लिएर हामी के गर्नेछौँ? बडो आनन्दको सुसमाचार सबै मानिसले सुनाउँदै येशूको असल खेताला हुनेछौँ। हुने कि नहुने हो?
हुने हो।
हुने हो।
असल खेताला हुनु पर्यो नि त। बडो आनन्द सुसमाचारको काम गर्ने, येशूको काम गर्ने हुनुपर्छ। त्यही कारणले अब हामी प्रभोज लिनेछौँ। प्रभोज लिँदा हाम्रो मण्डलीको नियम के छ? बाइबल अनुसार हाम्रो मण्डलीको नियम पिता पुत्र पवित्र आत्माको नाउँमा ब्याप्टिजम लिनेले मात्रै लिनु पाउँछ। पिता पुत्र पवित्र आत्माको नाउँमा पानीमा डुबेको छैन, ब्याप्टिजम लिएको छैन भने तपाईँहरू